प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले उठेर विरोध जनाए। एमाले कार्की आयोगको प्रतिवेदन एकतर्फी भएकाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीको पक्राउ प्रतिशोध भएको आरोप नै लगायो। अझ कार्की आयोग नेपाली सेना र सुशीला कार्की नेतृत्वको सरकारको सहयोगमा रासोपाले बहुमत पाएको भन्दै व्यङ्ग्य समेत गर्यो। एमाले भदौ 24 को घटनामा रासोपाका सांसदहरूको संलग्नताबारे पनि छानबिन गर्नुपर्ने संसदबाटै उद्घोष गर्यो।
यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
यता प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पनि 24 भदौको विध्वंस नदेखेको कार्की आयोगको प्रतिवेदनमाथि शङ्का व्यक्त गर्यो। 24 गतेको घटनामा सरकारमा सहभागी दलका सांसदहरूकै संलग्नता रहेको हुन सक्ने पनि कंग्रेसको संशय थियो।
किन जल्यो सिंहदरबार? किन ध्वस्त बनाइए अनेकौं भौतिक संरचना? म सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। भदौ 23 र 24 दुवै दिनका घटनालाई एक एक केलाउन जरुरी छ। कसैले 23 गतेको घटना देख्ने, कसैले 23 गतेको घटना देख्ने 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, कसैले 24 को ध्वंस देख्ने 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने विगतका आन्दोलन र परिवर्तनको स्वामित्व वर्तमानको सरकारले नलिए जनताको अपेक्षा पूरा गर्न नसक्ने सुझाव दियो। विगतमा तत्कालीन नेकपाले पाएको बहुमत सदुपयोग गर्न नसकेर भएको दुर्घटनाबाट पाठ सिकेर अघि बढे सरकारलाई सहयोग गर्ने पनि प्रतिबद्धता जनायो।
तत्कालीन नेकपा माओवादीले यस्तै खालको झन्डै झन्डै यस्तै विजय हासिल गरेको थियो। 2074 सालतिर चाहिँ हामी दुई दल मिलेर चाहिँ प्रतिस्पर्धा गऱ्यौँ, पछि चाहिँ हामी पार्टी एकता गऱ्यौँ। झन्डै झन्डै दुई तिहाईको बहुमत थियो। हामीले त्यसलाई सदुपयोग गर्न जानेनौँ, सकेनौँ। हाम्रा सीमाहरू व्यक्त गरे। यस्ता हाम्रा कमीहरूलाई यहाँहरूले शिक्षा लिएर अगाडि कि पार्टीलाई लैजाने, देशलाई लैजाने कुरा गर्नुहोस्।
पहिलो पटक संसदीय राजनीतिमा प्रवेश गरेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले जनादेश अनुसार काम गर्न सरकार र सांसदहरूलाई सुझाव दिनुभयो। उहाँले जनता र राष्ट्रको हितमा नरहेकाले एमसीसी सम्झौता खारेज गर्नुपर्ने माग समेत राख्नुभयो। उहाँले सबै सांसद र मन्त्रीहरूका सम्पत्ति सार्वजनिक गरेर मात्र भ्रष्टाचारका फाइल खोल्न सुझाव दिनुभयो।
देशको स्वाधीनता, भूराजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले भने सरकारले प्रदेश संरचना खारेज गर्ने प्रक्रिया अघि बढाए बहुमत पुर्याउन सहयोग गर्ने बताउनुभयो। उहाँले विगतमा पुराना दलले आफ्ना कार्यकर्ता व्यवस्थापन गर्न खडा गरेको प्रदेश संरचना खारेज गरेर मुलुकको आर्थिक भार कम गर्नुपर्ने बताउनुभयो।
एक वर्षमा 1 खर्ब रुपैयाँ हामीले तपाईँको प्रदेश संरचना पाल्नुपर्ने अवस्था छ। यो पराजनीतिक दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि ल्याइएको यो प्रदेश संरचना यही संसदबाट यही सरकारले खारेज गर्छ। यदि बहुमत पुगेन भने हामीले पनि सरकारमा थप गर्छौँ। 184 चाहिन्छ, 187 पुर्याउँछौँ। प्रदेश संरचना तत्काल खारेज गरियोस्। यो सरकारले त्यो नीति अगाडि बढाओस्। वार्षिक 1 खर्बभन्दा बढी जनताको कर आज प्रदेश संरचनाको नाममा खर्च भइरहेको छ, यो पैसा बचाइयोस्, म यही भन्न चाहन्छु।
यसपालि निर्वाचित एकमात्र स्वतन्त्र सांसद महावीर पुनले भने अघिल्लो सरकारमा बस्दा भोगेका समस्या समाधान गर्न आफू विधायक भएर आएको टिप्पणी गर्नुभयो।
मैले ती अध्यादेशहरू र नियमावलीहरू ल्याउन टुप्पीदेखिको बल लगाएर प्रयास गर्दाखेरि पनि विधायन समितिबाट ती कामहरू अगाडि बढेनन्। त्यसैले मैले मन्त्री पदबाट राजीनामा दिएर म्याग्दीमा स्वतन्त्र उम्मेदवारको नाम दर्ता गराउन गएको हो। यसरी चुनावमा उठ्नै नपर्ने र उठ्नै नउठ्ने मान्छे चुनावमा उठेको हुँ।
प्रतिनिधि सभाको पहिलो बैठकमा आज सत्तापक्ष तुलनात्मक रूपमा नरम र जिम्मेवार रूपमा प्रस्तुत हुँदा प्रतिपक्षीहरू सुरुमै सरकारप्रति आक्रामक देखिए। उनीहरूले बहुमतको बलमा प्रतिपक्षलाई कमजोर नबनाउन पनि सरकारलाई सचेत गराए।